कार्कीलाई चाहिँ हामीले तोसीमा कार्कीलाई हामी महिला भएको हिसाबले उहाँ महिला भएर बुझिदिनु पर्ने। तोसीमा कार्कीलाई चाहिँ हामीले यो 3-4 दिन अगाडि नै हामीले उहाँलाई बोलाएको थियो, तर अहिलेसम्म पनि तोसीमा कार्की एकचोटि पनि हाम्रो यहाँ मर्का बुझेर आइदिनु भएन। किनभने हामीले उहाँलाई जिताएको हो नि त भोट दिएर, होइन? उहाँ हाम्रो यति पीडा बुझ्नुहुन्छ भन्दै तोसीमा कार्कीलाई म यो च्यानलबाट भन्न चाहन्छु, हामी एकदमै पीडामा छु। तोसीमा कार्की जहाँ हुनुहुन्छ हजुर पनि हाम्रो यो माइतीघर मण्डलामा आएर हाम्रो पीडा बुझिदिनु होला। किनभने हामी यति त्यस्तो बोलेको अनुसारले आउनु पर्यो नि त। आज हामी सातौँ दिन भइसक्यो यहाँ आमरण अनसन बसेको माइती घरमा, कुनै हामी रडले बसेको होइन नि त। हामीले कति पीडा छ, रातभरि यहाँ मच्छरले टोक्छ हामीलाई, राति हाम्रो भाइहरू यहीँ सुत्नुहुन्छ, दिनभरि यस्तो टन्टलापुर घाममा हामी यसरी बस्नु परेछ। किन हामीले दुःख गरेर कमाएको पैसा हो यो, कुनैलाई लुटेर कसैलाई ठगेर कमाएको पैसा होइन। दुःख भनेको हामीलाई सोध्नुहोस्, त्यो डाँकाहरू त्यो लुटेराहरूले त दुनियाँको पैसा खाएर ब्याजमाथि स्याज, स्याजमाथि ब्याज खाएर चिल्लो गाडी चढेर मेहनत कस्तो हुन्छ त्यो हामीलाई मात्रै थाहा छ कि। सहकारीको सञ्चालक देख्न पायो भए त हुन्थ्यो नि, त्यसको नाक मुखै देखेको छैन, कर्मचारीहरूलाई मात्रै देखेको छ। कर्मचारी पनि आफ्नै आफ्नै मान्छे राख्ने, भेट्न पायो भने त यो पैसा उठाउने कर्मचारीलाई नै खलास गरिदिन्थे, भेट्न नपाएर पो।
दिनुहुन्छ भनेर गएको नि, उहाँले 13 खेप बोल्नुभयो, तपाईँ कुरै बुझ्नुहुन्न। फेरि उहाँले भन्नुहुन्छ तपाईँ कुरै बुझ्नुहुन्न, तपाईँले कुरै बुझ्नु भएन। म कुरा नबुझेर यहाँ आएको, बुझ्नलाई आएको। उहाँले 13 खेप बोल्दा त्यही भन्नुभयो, तपाईँ कुरा बुझ्नुहुन्न, तपाईँ कुरा बुझ्नुहुन्न। फेरि म उहाँ टेकु गएँ, टेकु गएपछि मान्छे थुनाउमा पऱ्यो, उता सही साहेबकोमा जाऊ, उता डिएसपी साहेबकोमा जाऊ, फेरि उहाँबाट वकिल कार्यालय आऊ, यता र उता। हामीलाई त फुटबलको मैदानको भलिबल बनायो क्या यो सहकारीले।
कति महिनादेखि
आयो अरे हाम्रो असै साहबलाई कसलाई म्यासेज आयो अरे, उत्तमबाट नारा नलगाउनुहोस् है भनेर म्यासेज आयो अरे। भएको छ, हामी धेरै ढुक्क छौँ। अहिले हामी यो पैसाले गर्दा डिप्रेसन, रोड क्रस गर्दा हामीलाई गाडीले हान्छ थाहा हुँदैन। हाम्रोमा केही होइन, हाम्रो पैसा फिर्ता चाहियो। हामीले दुर्गेशको सम्पत्ति मागेको पनि होइन, त्यहाँका सञ्चालन समितिको सम्पत्ति मागेको होइन, हामी आफ्नो पैसा लिन आएको। धेरै ठाउँमा गएर बोल्यौँ, हाम्रो सुनाइ भएन, यिनीहरूले पैसा खुवाएको, भ्रष्टाचार गरेको यिनीहरूले। तर आज हामी बोल्ने ठाउँमा आएपछि हामीले बोल्नुपर्छ, हाम्रो न्याय हुनुपर्छ। हामीले अर्काको सम्पत्ति मागेको होइन, आफ्नो पैसा।
हजुर हो, मेरो चाहिँ 12,50,626 रुपियाँ छ। एकपल्ट मिडिया पनि आयो, छलफल पनि भयो। उहाँले चाहिँ के भनिरहनु भयो भन्दाखेरि पटक पटक झुट बोल्नु भयो क्या। हामी अब तपाईँहरूलाई 3 महिनाभित्रमा चाहिँ तपाईँहरूको समस्या सबै समाधान गर्छौँ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर उहाँले मिटिङ पनि राख्नुभयो, सबैजना आउनु पनि भयो। तर त्यति गर्दा पनि उहाँले भएन। अनि त्यस पछाडि सिइओ पनि ल्याउनु भयो, नयाँ ल्याउनु भयो, देखाउनु भएन। उहाँले पटक पटक गरिरहने, तर उहाँको कुरामा विश्वास अब भएन क्या। धेरै पटक भयो, मिटिङहरू राख्नुहुन्छ, ठुल्ठुलो मान्छेलाई मिटिङ गराउनुहुन्छ, कति बेलामा सामेल पनि गराउनुहुन्न, थाहै दिनुहुन्न। भित्रभित्र अब कतिपयलाई फिर्ता गर्नुभएको छ अरे पनि सुनिन्छ, होइन भनिन्छ। घरि अब देउराली सहकारी मेरो हो भनेर बिल्डिङ ठडाउनु भएको छ। अब अहिले भन्नुहुन्छ बिल्डिङको अब बिल तिर्न नसकेको कारणले गर्दा पनि, भाडा तिर्न नसकेको कारणले नि अहिले बिल्डिङ।
नमस्ते, म सुभाष बज्राचार्य।
तपाईँको नाम र परिचय?
अहिले म चाहिँ तपाईँको देउराली सहकारीबाट पैसा नदिने पीडित पक्षबाट हो कि हामी
पैसा नदिँदा भन्नाले अलिक खुल्ला।
डिपोजिट गरेको पैसा, फिक्समा राखेको पैसा अब उनीहरूले अब नदिएको भनौँ न।
तपाईँ आफ्नो जम्मा बचत चाहिँ फिर्ता लिन चाहनुहुन्छ।
बचत मेरो म लगभग 3 लाख छ।
कति छ तपाईँको बचत चाहिँ? 3 लाख छ।
हजुर,
किन फिर्ता लिन खोज्नु भएको त? किनभने ब्याज त आइरहन्थ्यो होला नि त।
ब्याजको कुरा त भएन होइन। तपाईँको सुरुमा त उनीहरूले आश्वासन दिएर तपाईँको यति दिन्छु उति दिन्छु भन्ने कुरा गर्यो, पछि एक वर्षपछि चाहिँ उनीहरू बिस्तारै बिस्तारै अब भाग्ने भनौँ न, बन्द भयो।
ए भनेपछि यो जुन सहकारीमा तपाईँले राख्नु भएको थियो त्यो सहकारी चाहिँ भागिसक्यो।
अहिले बन्द भइरहेछ। हजुर,
ए कति भयो बन्द भएको?
3 वर्ष भयो अब लगभग।
3 वर्ष भयो बन्द भयो कि?
तपाईँ खोले अफिस त खोलिरहेको छ भन्छ, तर पैसा दिने कुरा चाहिँ छातकात छैन कि
अनि त्यसमा हुन्छ नि पैसा त्यो बन्द राख्ने झिक्ने त्यो अहिले केही पनि सिस्टम छैन।
के पनि छैन।
कहिलेबाट यस्तो भएको यो?
यो 2 वर्ष भयो।
2 वर्ष भयो।
अनि 2 वर्षको समस्या लिएर तपाईँ बल्ल आउनु भएको छ त माइती घरमा?
अब बल्ल अब एकजुट हुँदैछ होइन। अब एक एकजना जाँदा के समस्या सुनिएन, गयो त्यहाँ कुरा गऱ्यो, तपाईँको पैसा दिएन, हामीले के गर्नु मेरो अब सञ्चालकले पैसा दिएन, के गर्नु, हामीले के गर्न सक्छौँ तपाईँहरूले भने जस्तो कुरा भयो कि कुरा चाहिँ।
अनि खास तपाईँहरूको माइती घरमा माग चाहिँ के हो त?
अब माग त अब फेरि यो उहाँले अब मिटिङमा राखेर होइन कसरी अब बचतकर्ताहरूको पैसा फिर्ता गर्ने त्यो कुरा ल्याउनु पर्यो। अब यसरी फसाउनु चाहिँ भएन भन्ने कुरा हो।
नवीन तिमल सिन्हा, अनि म चाहिँ अहिले हाल धापाखेलमा बस्ने गर्छु। अनि हाम्रो यो देउराली सहकारीको पैसा उहाँले भने जस्तो देउराली सहकारीको पैसा हो।
तपाईँ पनि देउराली सहकारी के हो?
हजुर हो। मेरो चाहिँ 12,50,626 रुपियाँ छ। अनि त्यस पछाडि अहिले अब यस्तो आर्थिक मन्दीको बेलामा पनि सहकारी पैसा दिइरहेको छैन। हामी आजभन्दा अगाडि नै माइती घर मण्डलमा आउँथ्यौँ होला। खासै के छ भन्दाखेरि रविन्द्र चौलागाई यसको अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ भरे दिने भोलि दिने अब भइहाल्छ भइहाल्छ, तपाईँ विरोधमा जानुहोस्, विरोधमा जानुभयो भने पैसा दिनलाई समस्या हुनसक्छ। 5,000 10,000 दिँदै त्यो 5 लाखभन्दा मुनितिरको मान्छेहरूलाई चाहिँ समस्या टार्दै टार्दै जानुभयो, अरूलाई चुप्पन गर्नुभयो। अनि एकैताले आफूले चाहिएको रकममा नदिने, अनि 5,000 5,000 दिँदै 5 लाखभन्दा मुनिलाई समस्या चाहिँ अलग अलग समस्या समाधान गर्नुभयो। हामी 5 लाखभन्दा माथिको मान्छेहरूलाई चाहिँ 1 रुपियाँ पनि दिनुभएको छैन। उहाँले चाहिँ अब जसरी हुन्छ जहाँबाट हुन्छ उहाँले चाहिँ आफ्नो तर्फबाट चाहिँ हामीलाई रकम फिर्ता गर्नुपर्यो।
कति वर्षको तपाईँको यो बचत हो 12 लाख?
हाम्रो 2 वर्षदेखि 3 वर्ष कति भयो बुवाले जम्मा गर्नुभएको खास मेरो खाताको लागि।
त्यो ब्याज सुद्धा जोडेर हो कि तपाईँको सामा मात्रै हो?
मेरो सानो ब्याज दुवै गरेर सेटलमेन्ट यहाँ छ। अनि 12,50,626 रुपियाँ यो चाहिँ भदौतिरको सेटलमेन्ट हो। अब यो अहिलेसम्मको त अब कति भइसक्यो।
जस्तै अब जुन नेपाल सरकारले नै नचाहिने जुन सङ्घ संस्थाहरूलाई चाहिँ खारेज गर्ने कुराहरू जब बाहिर आयो नि, त्यसपछि तपाईँहरू यसो सडकमा आउनुभयो कि साँच्चीकै तपाईँको पैसा चाहिँ सहकारीले चाहिँ डुबाउने भनेर आउनुभयो?
सरकार डुबाउने भन्ने कुरा होइन, हाम्रो सरकार के अरे सरकारले हामीलाई चाहिएको रकम अब हामीलाई अब आवश्यक परेको अब बिहान बेलुकै अहिले गुजारा चलाउनु समस्या भएको बेलामा हामी सहकारी भट्टामा गएर हाम्रो अलिकति पैसा ब्याज भए पनि देऊ भन्दाखेरि उहाँहरूले नदिएको कारणले गर्दा चाहिँ हामी यहाँ सडकमा आउनु परेको।
अनि यस्तो नि त फेरि सहकारीले जुन तपाईँहरूको रकमहरू त अन्तै कतै लगानी लगाउनु भयो होला होइन, त्यहाँबाट पनि त आउनु पर्यो नि त, यो यति छिटो सम्भव त छैन नि त।
हामीले उहाँलाई टाइम पनि दियौँ, एकपल्ट मिडिया पनि आयो, छलफल पनि भयो। उहाँले चाहिँ के भनिरहनु भयो भन्दाखेरि पटक पटक झुट बोल्नु भयो क्या। हामी अब तपाईँहरूलाई 3 महिनाभित्रमा चाहिँ तपाईँहरूको समस्या सबै समाधान गर्छौँ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर उहाँले मिटिङ पनि राख्नुभयो, सबैजना आउनु पनि भयो। तर त्यति गर्दा पनि उहाँले भएन। अनि त्यस पछाडि सिइओ पनि ल्याउनु भयो, नयाँ ल्याउनु भयो, देखाउनु भएन। उहाँले पटक पटक गरिरहने, तर उहाँको कुरामा विश्वास अब भएन क्या। धेरै पटक भयो, मिटिङहरू राख्नुहुन्छ, ठुल्ठुलो मान्छेलाई मिटिङ गराउनुहुन्छ, कति बेलामा सामेल पनि गराउनुहुन्न, थाहै दिनुहुन्न, भित्रभित्र अब कतिपयलाई फिर्ता गर्नुभएको छ अरे पनि सुनिन्छ, होइन भनिन्छ। घरि अब देउराली सहकारी मेरो हो भनेर बिल्डिङ ठडाउनु भएको छ। अब अहिले भन्नुहुन्छ बिल्डिङको अब बिल तिर्न नसकेको कारणले गर्दा पनि, भाडा तिर्न नसकेको कारणले नि अहिले बिल्डिङ बन्द छ।
त्यहाँको सञ्चालक को हुनुहुन्छ त?
रविन्द्र चौलागाई, उहाँ रविन्द्र चौलागाईले चाहिँ के भन्नुभएको थियो त्यो चाहिँ हामीलाई थाहा भएन।
उहाँ कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ?
उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यो बिल्डिङ मेरो हो होइन, यति करोडमा हामीले किन्यौँ, यस्तो यस्तो भयो, यति नाफा भयो र हामीले बिल्डिङ किन्यौँ भन्नुभयो। तर अहिले भाडा तिर्न नसकेको कारणले गर्दाखेरि त्यो सहकारी बन्द छ। उहाँले चाहिँ झुटमाथि झुट, झुटमाथि झुट बोलिरहनु भयो। हाम्रो लगानी फिर्ता गर्नेतिर उहाँले सोच्नै भएको छैन।
जस्तो कि तपाईँहरू चाहिँ विशेष गरेर यो सडकमा आउनु भएको अलिकति तपाईँहरूलाई साथ जुन दुर्गा प्रसाईजीले चाहिँ जुन अभियान चलाइरहनु भएको छ होइन, त्यसमा ब्याङ्क पनि छ, लघु उद्यम पनि छ, सहकारी पनि छ, ब्याङ्क पनि छ, यो तिनटैको मुद्दाहरू लिएर चाहिँ उहाँ अभियान चलाइरहनु भएको छ नि। त्यो अभियान चाहिँ आएदेखिबाट तपाईँहरूलाई अलिकति आफ्नो रकम चाहिँ सुरक्षित नहुने हो कि भन्ने डरले पनि आउनुभयो सडकमा?
हजुर हजुर हजुर, उहाँले चाहिँ अब फिर्ता गर्नुहुन्न, अब हामीले चाहिँ आफ्नो तरिकाबाट आँट्नु पर्यो, उहाँको तरिकाबाट हुँदैन। अब सरकारले पनि केही हदसम्म अगाडि हाम्रो अब हेर्छ कि जनतालाई राहत मिल्ने गरी केही रकम, अब पुरै रकम दिन सक्यो भने केही रकम भए पनि हाम्रो समस्या टारिदिन्छ कि भनेर चाहिँ हामी सडकमा उत्रेका हौँ। यसरी बसिरहनु भएको छ।
कति दिन भयो तपाईँहरू माइती घरमा आउनुभएको?
माइती घरमा म चाहिँ आज भर्खर थाहा भएर आइपुगेको, आउने कुरा चाहिँ थियो, उहाँहरू चाहिँ धेरै अगाडिदेखि बस्नु भएको छ सायद। हस्, धन्यवाद।
नमस्ते। भयो?
नमस्ते दिदी, तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम शोभा सिगदेल,
कहाँदेखि आउनुभएको?
म चाहिँ बसन्तधाराबाट आएको।
वसुन्धराबाट।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ कुन चाहिँ सहकारीबाट?
मेरो उत्तम सहकारी, हाम्रो बोर्ड पनि लागिरहेको छ, कता हो उत्तम, यता कता हो उत्तम सहकारी भनेर उत्तम सहकारीबाट बोर्ड लागेको छ।
उत्तम सहकारी।
म चाहिँ यसरी पीडित भएँ। मलाई थाहा थिएन यो व्यापारहरू, मैले ठुल्ठुलो व्यापार पनि नगरेको, म नजानेको, नपढे लेखेको मान्छे, मलाई थाहा पनि थिएन। म चाहिँ यो फुटपाथमा चटपटे पानीपुरी बेच्छु। अहिले 2 वर्ष भयो जग्गा ऋण लिएको मैले, 3%मा मैले 100 वटा 3ले ऋण लिएर दुध डेरी गर्नु पर्यो, कति यो धुलो मैलोमा रोडमा मात्रै बसिरहनु भनेर मैले 10 लाख रुपियाँ ऋण लिएँ, 3%ले लिएको। आउने बित्तिकै ठ्याक्कै मैले पैसा लिनु पनि लकडाउन भइदियो। अनि त्यो पैसा त्यो फाइनेन्सको बहिनीले दिने पछि दिन्छु, फाइनेन्समा राख्नु 18% हुन्छ। 18% 3 महिनासम्म एकजनाले एकजनासँग एउटै कुरो गरेपछि त दिमाग त घुम्दो रहेछ। उहाँले भने जति सबै सही हो नि भन्ने भयो। 18% भन्नुको मतलब चाहिँ मैले 3 रुपियाँले ल्याएँ नि त 3%।
तपाईँलाई 15% बढी फाइदा हुने भयो भनेर राख्नु
मलाई त 18% भनेपछि त 100 रुपियाँको 18 रुपियाँ दिँदो रहेछ भनेर मैले चाहिँ ल हुन्छ ठिकै छ, एक वर्षलाई त्यो पैसा मैले फिर्ता गरौँ भने फेरि पाउँदैन मैले पसल राख्न। त्यो भएर पसल नराखिकन त्यो पैसा मैले ब्याङ्कमा राखेँ, उसमा फाइनेन्समा राखेँ। त्यो बहिनीले 3 महिनासम्म त मैले राखेको थिइनँ, ब्याङ्कमै राखिरहेको थिएँ। यता 3% ब्याज तिर्दै गर्छु, म पसल गर्छु भनेर, रहर पनि हो सोख पनि हो, म पसलै गर्ने दुध डेरी खोल्ने भनेर राखेको, व्यवसायको लागि लिएको पैसा। अहिले 2 वर्ष भयो। 1 वर्षदेखि त हामी कुदेको कुदेकै छौँ। सर हाम्रो उत्तम सहकारीको अध्यक्ष दुर्गेश नेउपाने र लक्ष्मी नेउपाने, उहाँहरूलाई कति हात जोडे, सर अब त मैले पनि ब्याजमा लिएको पैसा हो, मैले नि उता ब्याज दिनुपर्छ, मैले ब्याज पनि दिएको छैन, साउ पनि दिएको छैन, अब यो पैसाले गर्दा हामी माइत मामालाई जान पाएका छैनौँ, त्यो छुट्टै पीडा छ। उहाँहरूले टर्चर गर्नुभएको छ, स्वाभाविक हो नि, उहाँहरूले त पैसा दिएको छ देऊ भन्नलाई। अहिले मैले यता दिन सकिनँ। उहाँले मलाई वैशाखमा चेक दिनुभयो, सहकारीको चेक कहीँ पनि लिँदैन रहेछन्, त्यो कुन ठाउँमा लिन्छन् त्यो पनि थाहा छैन। उहाँ गयो, टेकुमा गएँ, सहकारीको केस लिँदिनँ, यो चेक लिनु न, हामीलाई नदेखाउनुहोस्, यो तपाईँको हातमै। उहाँलाई मैले सर हेरिदिनु त होस् भनेर रिक्वेस्ट गर्दा उहाँले भन्नुभयो तपाईँको हातमै थाहा भइसक्यो हामीलाई, हामी यो हेर्दैनौँ। उहाँबाट त्यो भन्नुभयो। 4 खेप उहाँ पुगेको पीडा मलाई थाहा छ। पठाउमा ओहोर र दोहोर गरेछ। फेरि एकजना डिएसपी सरले, प्रवीण भण्डारी डिएसपी सरले चाहिँ भन्नुभयो, सर म नपढेको मान्छे, मैले कसरी न्याय पाउँछु, म कहाँ जाँदा न्याय पाउँछु भन्दाखेरि उहाँले भन्नुभयो, म्याम म अधिकृत भएँ भनेर मैले मालपोत कार्यालयमा जग्गा पास गर्नु त मिलेन नि, हजुर सहकारी विभागमा जानुहोस् भन्नुभयो। उहाँबाट फर्केर आउँदा यहाँ चौकीमा थुनाइसक्यो भन्यो, लक्ष्मी नेउपानेलाई थुनायो भन्यो। सर लक्ष्मी नेउपानेलाई उहाँबाट चक्रपथबाट भन्नुभयो मान्छे थुनाउमा परिसकेपछि अब तपाईँहरूको जाहेरी लेखिन्छ भन्नुभयो। फेरि हामी उहाँ गयौँ, टेकु जाँदा उहाँले भन्नुभयो कुन नामको मान्छे थुनाउमा परेछ भन्नुभयो। हामीले लक्ष्मी, हामीलाई पहिला त्यही भनेको थियो लक्ष्मी नेउपाने भनेर, दुर्गेश नेउपाने लक्ष्मी नेउपाने बुढाबुढी भन्नुभएको थियो। थुनाउमा परेको मान्छे उहाँबाट सोध्नुभयो लक्ष्मी नेउपाने थुनाउमा हो? छैन सर। फेरि हामीलाई गाली गर्नुभयो, तपाईँहरू झुटा उयो लिएर आउनु हुँदो रहेछ। अब त्यो नेउपाने श्रेष्ठ भइसक्यो भनेर त हामीलाई थाहा भएन नि, नेउपाने भनेर चेक काटिदिनु भएको छ, उहाँ थुनाउमा परेको रहेछ श्रेष्ठ। कतिसम्म हामीलाई बेकुफ बनाउनु भयो त उहाँले। त्यहाँ आएर सोद्धा यहाँ फेरि जाहेरी लेखिदिनु भएन, त्यहाँ पनि हाम्रो जाहेरी लेखिदिनु भएन। विशेष वकिल कार्यालय पठाउनु भयो। विशेष वकिल कार्यालयमा आउँदा उहाँले भन्नुभयो तपाईँहरू सरकारी तल 3 तला मुनिबाट नमस्ते ठोक्दै ठोक्दै 4 तला माथि हाकिम साहेबकोमा पुग्दा उहाँले भन्नुभयो तपाईँ सरकारी सहकारीमा पैसा राखेर सरकारी वकिललाई दुःख दिन आउनु भएको? ए सर हामीले दुःख पाएनौँ, हामी त त्यहाँ केही भनिदिनुहुन्छ, हामीलाई बाटो देखाइदिनुहुन्छ भनेर गएको नि। उहाँले 13 खेप बोल्नुभयो, तपाईँ कुरै बुझ्नुहुन्न। फेरि उहाँले भन्नुहुन्छ तपाईँ कुरै बुझ्नुहुन्न, तपाईँले कुरै बुझ्नु भएन। म कुरा नबुझेर यहाँ आएको, बुझ्नलाई आएको। उहाँले 13 खेप बोल्दा त्यही भन्नुभयो, तपाईँ कुरा बुझ्नुहुन्न, तपाईँ कुरा बुझ्नुहुन्न। फेरि म उहाँ टेकु गएँ, टेकु गएपछि मान्छे थुनाउमा परि, उता सही साहेबकोमा जाऊ, उता डिएसपी साहेबकोमा जाऊ, फेरि उहाँबाट वकिल कार्यालय आऊ, यता र उता। हामीलाई त फुटबलको मैदानको भलिबल बनायो क्या यो सहकारीले।
कति महिनादेखि झुटिरहनु भएको?
चैतदेखि हजुर, यो चैतसम्म त उहाँले भन्नुभयो हुन्छ हुन्छ बिस्तारै हुन्छ भन्नुभयो।
चैतदेखि, यही चैतबाट होइन?
एक वर्ष त भइसक्यो नि। एक वर्ष त उहाँले केही नभनिदिनु केही नभनिदिनु म्याम भन्नुभयो। हामी पनि चुपै लाग्यौँ। अहिले देशको स्थिति यस्तो छ, व्यवहार बिग्रेको हो, उहाँहरू भाग्नु भएको होइन भनेर उहाँहरूको मुख हेर्दा हेर्दै हाम्रो त कता देखिसक्यो कता देखिसक्यो नि।
कति दिन भयो तपाईँ यसरी माइती घरमा आएर व्यवहार
अहिले हामी शनिबारबाट आएको, राति पनि यहीँ बसेछौँ, दिउँसो पनि यहीँ बसेछौँ। यो सहकारीले गर्दा हाम्रो पैसा फिर्ता दिन नसकेको कारणले हामीले आफ्ना आफन्तसँग लुकेर बस्नु परेछ। अब यहीँ बसेर हिजो कता कता म्यासेज आयो अरे, हाम्रो असै साहबलाई कसलाई म्यासेज आयो अरे, उत्तमबाट नारा नलगाउनुहोस् है भनेर म्यासेज आयो अरे। नारा नलगाउनुहोस् होइन, हामीलाई त चक्रपथ चौकीले हाम्रो चेक पनि लिएको छ, हाम्रो चेक उहाँले लिइसक्नु भएको छ, हाम्रो पासबुक उहाँले लिइसक्नु भएको छ। सरकारी वकिल लड्छ भने हामीले भन्यौँ सर यो हाम्रो प्रुफ हो नि त, यो प्रुफै भएन भने त हामीले यहाँबाट न्याय पाएन भने हामी अर्को ठाउँ जाँदा त हामीलाई त प्रुफ देखाउनु पर्यो नि भनेको उहाँले भन्नुभयो अदालतबाट न्याय पाउने हो, न्याय पाउने ठाउँ अदालत हो, तपाईँहरूको फाइल अदालतमा जान्छ भन्नुभएको छ। यदि यो फाइल यस्तै कानुनमा यस्तै छ, हामी चाहिँ फोटोकपी लिएर बस्ने, ओरिजिनल पासबुक ओरिजिनल चेक उहाँहरूले राख्ने कानुन छ भने ठिक छ, यदि होइन यसमा पनि हाम्रो लाइफलाई चाहिँ त्यो सिरियल जस्तो बनाउनु भएको रहेछ भने त्यहाँ पनि कारबाही माग्छौँ कि हामी। त्यहाँ पनि
यो 5 दिनमा कतिजना नेताहरू आएर तपाईँहरूसँग भेटेर
कोही नेताहरू हिजो ज्ञानेन्द्र साई आउनु भएको छ, कोही नेताले सुन्नु भएको छैन, सायद उहाँहरूको नेट अर्कै होला, उहाँहरूको इन्टरनेट अलग्गै हुन्छ होला।
के भन्नुभयो त ज्ञानेन्द्र साईजी आउनु?
उहाँले भन्नुभयो अब बन्दैछ, हामी नियम बनाउँछौँ, अहिले कानुन चेन्ज गर्नुपर्छ। उहाँले एकदम केही नभने पनि उहाँ आइदिनु भयो नि हिजो, हामीले हाम्रो कलेजो धेरै शान्ति भयो। तर उहाँले धेरै कुरा भन्नुभयो, अब ठिक गर्छौँ हामी, 3 पुस्ता उता 3 पुस्ता यताको यिनीहरूको सम्पत्ति हामी छानबिन गर्ने हामी नियम कानुन बनाउँछौँ भन्नुभएको छ। हामी धेरै ढुक्क छौँ। अहिले हामी यो पैसाले गर्दा डिप्रेसन, रोड क्रस गर्दा हामीलाई गाडीले हान्छ थाहा हुँदैन, त्यही कुरा मात्रै खेलिराखेको छ। त्यहाँमाथि हाम्रो पासबुक ओरिजिनल पासबुक उहाँ राखिदिनु भएको छ। अब त्यो साँच्ची नै त्यस्तै हुन्छ कि यहाँ आएर बुझ्दा त होइन रहेछ। यहाँ त सबैको पासबुक चाहिँ हातमा छ, फोटोकपी मात्रै दिनुभयो अरे। यदि हामीलाई उत्तम सहकारी मिलेर हामीलाई त्यस्तो बेकुफ बनाउनु भएको रहेछ भने आज हाम्रो महासङ्घको अध्यक्षज्यू पनि मिलेर हामी मिडियै लिएर जाने हो। यदि सबुत लुकाउने कोसिस गर्नुभएको हो रहेछ भने कारबाही हामीलाई मात्रै होइन, उहाँहरूलाई पनि हुनुपर्छ, देशबी साहेबलाई पनि हुनुपर्छ। सबैले यो प्रुफ तपाईँले पुलिसमाथि विश्वास गर्नुहुन्न भने हामीले छानबिन गर्न सक्दैनौँ। तपाईँहरूले पुलिस चौकीमा जिम्मा लाउनु भएको भनेर उहाँहरूले लिनुभएको छ, हाम्रो डकुमेन्ट सबै लिनुभएको छ, हामीसँग फोटोकपी मात्रै छ।
के माग चाहिँ के के हो तपाईँहरूको?
हाम्रोमा केही होइन, हाम्रो पैसा फिर्ता चाहियो। हामीले दुर्गेशको सम्पत्ति मागेको पनि होइन, त्यहाँका सञ्चालन समितिको सम्पत्ति मागेको होइन, हामी आफ्नो पैसा लिन आएको। धेरै ठाउँमा गएर बोल्यौँ, हाम्रो सुनाइ भएन, यिनीहरूले पैसा खुवाएको, भ्रष्टाचार गरेको यिनीहरूले। तर आज हामी बोल्ने ठाउँमा आएपछि हामीले बोल्नुपर्छ, हाम्रो न्याय हुनुपर्छ। हामीले अर्काको सम्पत्ति मागेको होइन, आफ्नो पैसा फिर्ता दिनुपर्छ। हाम्रो बोल्ने त्यति नै हो। तर यही डकुमेन्टको बारेमा म अझै पनि भन्दैछु, यदि उहाँहरूले जालफेल गरेर त्यो पैसा हाम्रो डकुमेन्ट राखिदिनु भएको रहेछ भने त्यो चाहिँ न्याय राम्रोसँग छानबिन गरिदिनुपर्छ। हामीलाई मिडिया पत्रकारी सरहरूले म्यामहरूले पनि गरिदिनुपर्छ। यो साँचो हो कि होइन, यसरी राख्न पाउने कि नपाउने, हाम्रो डकुमेन्ट हामीसँग हुनुपर्छ कि चौकीमा हुनुपर्छ, यसको न्याय गरिदिनुपर्छ, यसको छानबिन गरिदिनुपर्छ। अहिले उहाँहरूले हाम्रो मुख बन्द गराउँदै हुनुहुन्छ, उत्तमबाट प्रचार गर्न पाउँदैन, उत्तमकोले नारा लाउन पाउँदैन। अरे हामी चाहिँ कहाँ जाने, कसले भनिदिने, कसलाई भन्ने? हामीले परिवार टुटिसक्यो, बच्चाहरूको फिस जम्मा गर्न पाएको छैन, बच्चाहरू कलेजबाट निस्किसके, कति बच्चाहरूले सुसाइड गरेको छन् यस्तो पीडाले। आमा जान्ने भएर पैसा उहाँ ब्याज आउँछ भनेर उता राखी यता बच्चाको फिस जम्मा गर्न सकेको छैन। भोलि हामी मरौँला, भोलि हामीलाई अप्ठ्यारो पर्ला, यो हाम्रो फाइनेन्सको कारणले हो। हस्, धन्यवाद।
नमस्कार, मेरो राधा महर्जन, म रामकोटबाट।
तपाईँको नाम? कहाँदेखि आउनु भएको तपाईँ? रामकोटबाट।
हजुर,
यो धरना कार्यक्रममा आउनु भएको
धरना कार्यक्रमबाट।
खास तपाईँको समस्या चाहिँ के हो?
मेरो समस्या चाहिँ यो हाम्रो सहकारीले चाहिँ सबैको पैसा खाएर भागेको भएर हामी यसरी माइतीघर मण्डलामा आज सातौँ दिन भयो हामी यसरी आमरण अनसन बसिरहेको छु।
कुन चाहिँ सहकारी तपाईँको?
मेरो खुसी, हजुर, खुसी चाहिँ यसको शाखा 4वटा छ, न्यु रोड, कालीमाटी, चाबेल र माछा पोखरी।
खुसी कहाँ वहीँको हो? ए, कहाँ कहाँ छ? भनेपछि शाखा चारवटा भएको त ठुलै रहेछ नि त होइन?
एकदम ठुलो, यसको नेपालगञ्जमा पनि छ।
ए, अनि तपाईँको बचत चाहिँ कति थियो?
मेरो बचत 7 लाख चान्चुन छ।
7 लाख छ। के खास यो अब शाखा चारवटा भएको सहकारी होइन, अब भाग्दैन थियो होला नि, त्यही पनि तपाईँले बचत फिर्ताको लागि आउनु भएको छ, भाग्दैन थियो होला नि त यो त।
हजुर, यो भाग्न परिहाल्छ नि, किन नपर्दैन? राम्रोसँग कमाएको पैसा भए पो यिनीहरूले सबैको लुटेर जम्मा गरेको पैसा त भाग्नु पर्यो नि। मेहनत भनेको कस्तो भनेको दुःख भनेको त्यो हामीलाई मात्रै थाहा छ कि। यिनीहरू त दुनियाँको पैसा खाएर कमाएको धन नलुटेर नभाग्यो भने त यिनीहरूलाई त पक्कै हामीले कारबाही गरिहाल्छु, त्यही भएर भागेको हो कि यिनीहरू।
यो सहकारी जुन सङ्घ छ त्यसले पनि त हाम्रो जस्तै एउटा कार्यक्रम गर्नुभएको थियो होइन, त्यसमा चाहिँ के भनेको थियो भन्दा चाहिँ हामीले कसैको पनि पैसा खाँदैनौँ, हामीले सबैको रिटर्न गर्छौँ, हामीलाई विश्वास गर्नु भन्ने एउटा पत्रकार सम्मेलन नै गर्नुभएको थियो नि उहाँहरूले। तपाईँले थाहा पाउनु भएन?
अनि त्यो भनेर मात्रै हुँदैन नि त, लागु हुनु पर्यो नि त। यति त्यस्तो बोलेको अनुसारले आउनु पर्यो नि त। आज हामी सातौँ दिन भइसक्यो यहाँ आमरण अनसन बसेको माइती घरमा, कुनै हामी रहरले बसेको होइन नि त। हामीले कति पीडा छ, रातभरि यहाँ मच्छरले टोक्छ हामीलाई, राति हाम्रो भाइहरू यहीँ सुत्नुहुन्छ, दिनभरि यस्तो टन्टलापुर घाममा हामी यसरी बस्नु परेको छ। किन हामीले दुःख गरेर कमाएको पैसा हो यो, कुनैलाई लुटेर कसैलाई ठगेर कमाएको पैसा होइन। दुःख भनेको हामीलाई सोध्नुहोस्, त्यो डाकाहरू त्यो लुटेराहरूले त दुनियाँको पैसा खाएर ब्याजमाथि स्याज, स्याजमाथि ब्याज खाएर चिल्लो गाडी चढेर मेहनत कस्तो हुन्छ त्यो हामीलाई मात्रै थाहा छ कि।
तपाईँको सहकारीको सञ्चालकले चाहिँ के भन्नुभएको छ तपाईँलाई?
सहकारीको सञ्चालक देख्न पायो भए त हुन्थ्यो नि, त्यसको नाक मुखै देखेको छैन, कर्मचारीहरूलाई मात्रै देखेको छ। कर्मचारी पनि आफ्नै आफ्नै मान्छे राख्ने, भेट्न पायो भने त यो पैसा उठाउने कर्मचारीलाई नै खलास गरिदिन्थे, भेट्न नपाएर पो।
त्यति धेरै आक्रोशमा हुनुहुन्छ तपाईँ?
त्यति धेरै आक्रोशमा होइन, यो यहाँ अहिले माइती घर मण्डलामा बसेको छु नि, यति सरकारले हाम्रो यो सुनिदिएन भने यही माइती घर मण्डलामा जति पनि पीडितहरू आउनुभएको छ नि, यहीँनिर बसेर हामी अन्त्य पनि यहीँ, सुरुवात पनि यहीँबाट गरेको, अन्त्य पनि हाम्रो यहीँबाट हुन्छ।
को को नेताहरूलाई भेटेर जानुभयो तपाईँ?
हिजो हाम्रो ज्ञानेन्द्र शाह आउनुभएको थियो, अनि नारायण काजी श्रेष्ठ आउने कुरा भएको थियो। उहाँ चाहिँ विशेष कामले बाहिर जानुभएको भएर आज बेलुकासम्ममा उहाँ हाम्रो सुनियात गर्न सुनिदिनको लागि आइदिनुहुन्छ। ज्ञानेन्द्र शाहले चाहिँ हाम्रो दुःखहरू उहाँले बुझ्नुभयो, यो कुरा चाहिँ म माथि राख्छु भनेर उहाँले भन्नुभएको छ। सायद उहाँ चाहिँ हाम्रो लागि केही बोलिदिनुहुन्छ कि। हिजो उहाँले हामी यो पीडितको पक्षमा उहाँले बोलिदिनु भयो, धेरै हामीलाई राहत मिलेको छ। हामी उहाँलाई एकदमै धन्यवाद भन्छु। ज्ञानेन्द्र शाहलाई चाहिँ एकदम हृदयदेखि नै, शाहीलाई चाहिँ हामी हृदयदेखि नै धन्यवाद भन्छु होइन। उहाँले अब नयाँ पुस्ताहरूले केही गर्छ कि भनेर हामीले पनि उहाँलाई यहाँ बोलाएको थियो, हाम्रो निमन्त्रणा स्वीकार गरिदिन आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
कतिजनालाई बोलाउनु भएको थियो तपाईँले?
हाम्रो ज्ञानेन्द्र शाह उहाँ मात्रै आउनुभयो,
होइन, बोलाउनु चाहिँ निमन्त्रणा चाहिँ कतिवटा दिनुभएको?
हामीले नारायण काजी श्रेष्ठलाई पनि बोलाउनु भएको छ, हाम्रो शिक्षा मन्त्री होइन। उहाँ चाहिँ विशेष कामले बाहिर जानु भएर आज आइपुग्नुहुन्छ। अब तोसीमा कार्कीलाई चाहिँ हामीले तोसीमा कार्कीलाई हामी महिला भएको हिसाबले उहाँ महिला भएर बुझिदिनु पर्ने, तोसीमा कार्कीलाई चाहिँ हामीले यो 3-4 दिन अगाडि नै हामीले उहाँलाई बोलाएको थियो, तर अहिलेसम्म पनि तोसीमा कार्की एकचोटि पनि हाम्रो यहाँ मर्का बुझेर आइदिनु भएन। किनभने हामीले उहाँलाई जिताएको हो नि त भोट दिएर होइन। उहाँ हाम्रो यति पीडा बुझ्नुहुन्छ भन्दै तोसीमा कार्कीलाई म यो च्यानलबाट भन्न चाहन्छु, हामी एकदमै पीडामा छु। तोसीमा कार्की जहाँ हुनुहुन्छ हजुर पनि हाम्रो यो माइती घर मण्डलामा आएर हाम्रो पीडा बुझिदिनु होला। किनभने हामी जस्तो लाखौँ महिलाहरू श्रीमानलाई झुकाएर श्रीमानबाट थाहा पाउला कि भनेर आफ्नो छोराछोरीलाई टिफिन खर्च लुकाएर दुःख गरेको पैसा हामीले यो सहकारीमा चाहिँ ब्याजको लोभले हामीले पैसा राख्दाखेरि यो लुटेराहरूले हाम्रो पैसा खाएर हिँडेको छ। यस्तो घाममा आफ्नो काम धन्दा छोडेर आज हामी 7 दिन भइसक्यो यहाँ आएर यसरी बसेको छ। कुनै पनि मिडिया ऊबाट सरकारी कर्म ऊबाट हामीलाई सुनवाई भएको छैन यहाँ।